नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू सागर डिस्टिलरी लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, झापा इनर्जी लिमिटेड, त्यसैगरी अर्को भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड र यो एसवाई प्यानल नेपाल लिमिटेड। यी पाँचवटा कम्पनीको सेयरहरू आज पुसको 2 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज पुसको 2 गते कारोबार हुँदा यसको मूल्य 0.17% बढेको छ। त्यो भनेको यसको मूल्य आज 3 रुपैयाँले बढेको छ। यसको मूल्य आज 1773 रुपैयाँ पुगेको छ भने यो सेयर आज 2 गते कारोबार हुँदा 21,613 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 28औं दिन कारोबार भएको छ। 28 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,59,360 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 3 रुपैयाँले बढेको छ। यसको मूल्य आज 1773 रुपैयाँ पुगेको छ भने आज 21,613 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो सेयर 28औं दिन कारोबार भएको छ। 28 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,59,360 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आज पुसको 2 गते कारोबार हुँदा यो सेयरको मूल्यमा आज पनि 10% मूल्य बढेको छ। आज यसको मूल्य 255 रुपैयाँ 90 पैसाले बढेको हो भने आज यसको मूल्य 2815 रुपैयाँ 60 पैसा पुगेको छ। आज यो सेयर कारोबार हुँदा सेकेन्डरी मार्केटमा 570 किता मात्रै कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 26औं दिन कारोबार भएको छ र 26 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 4020 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयरमा आज पनि 10%को मूल्य वृद्धि भएको छ। आज यसको मूल्य 255 रुपैयाँ 90 पैसाले बढेको हो। यसको मूल्य आज 2815 रुपैयाँ 60 पैसा पुगेको छ भने आज जम्मा 570 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 26औं दिन कारोबार भएको छ। 26 दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 4020 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज पुसको 2 गते कारोबार हुँदा यसको मूल्य 0.79% बढेको छ। त्यो भनेको यसको मूल्य आज 10 रुपैयाँले बढेको हो। यसको मूल्य आज 1270 रुपैयाँ पुगेको छ भने आज 2 गते कारोबार हुँदा 17,326 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 23औं दिन कारोबार भएको छ। 23 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2,63,405 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 10 रुपैयाँले बढेको छ। आज यसको मूल्य 1270 रुपैयाँ पुगेको छ भने आज 17,326 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 23औं दिन कारोबार भएको छ। 23 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2,63,405 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज पुसको 2 गते कारोबार हुँदा यसको मूल्य 1%ले घटेको छ। त्यो भनेको 8 रुपैयाँ 30 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 825 रुपैयाँ 60 पैसा कायम भएको छ भने आज 2 गते कारोबार हुँदा 48,525 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 18औं दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 7,79,360 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 8 रुपैयाँ 30 पैसाले घटेको छ। यसको मूल्य आज 825 रुपैयाँ 60 पैसा पुगेको छ भने आज 48,525 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 18औं दिन कारोबार भएको छ। 18 दिनसम्म कारोबार हुँदा 7,79,360 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो सेयर आज पुसको 2 गते कारोबार हुँदा यसको मूल्य 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको 51 रुपैयाँ 40 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 566 रुपैयाँ पुगेको छ भने आज 2 गते कारोबार हुँदा 640 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा छैठौँ दिन कारोबार भएको छ। 6 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2780 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 51 रुपैयाँ 40 पैसाले बढेको छ। यसको मूल्य आज 566 रुपैयाँ पुगेको छ भने आज 640 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा छैठौँ दिन कारोबार भएको छ। 6 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2780 किता मात्रै सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू SY panel Nepal limited, Srinagar agritech industries limited, त्यसैगरी झापा इनर्जी लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र यो सागर डिस्टिलरी लिमिटेड, यी पाँच कम्पनीको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।